नमस्ते लगानीकर्ता साथीहरू, सेयर लगानीकर्ता साथीहरू, नेपालको पुँजी बजारलाई माया गर्ने, नेपालको पुँजी बजारमा आबद्ध हुने नवप्रवेशी पुराना सम्पूर्ण लगानीकर्ता साथीहरूलाई नमस्ते। लगानीकर्ता साथीहरू, आज म यस कार्यक्रम मार्फत देशभरका 28 लाख सेयर लगानीकर्ता साथीहरूलाई मेरो अनुभवहरू, मैले जानेको, मैले बुझेको, मैले देखेको मेरा अनुभवहरू तपाईहरूलाई सेयर गर्न जाँदैछु। मेरा अनुभवहरू नयाँ साथीहरूको लागि एउटा ज्ञानको माध्यम पनि बन्न सक्छ। मेरा अनुभवहरू नयाँ लगानीकर्ता साथीहरूको लागि कहीँ न कहीँ मैले जानेको कुराहरूले बजार प्रवेश गर्दै गर्दा बजारमा नव आगन्तुक लगानीकर्ता साथीहरूको लागि केही न केही सहज हुनेछ। यसका लागि मैले जानेका केही अनुभवहरू म साथीमा सेयर गर्न चाहन्छु। सेयर बजार भनेको बजार बढ्छ, बजार घट्छ। सर्वप्रथम म यहाँबाट सुरु गर्दछु। स्टक मार्केटको सुन्दरता हो यो बजार घट्नु र बजार बढ्नु। हामी लगानीकर्ता, हामी सेयर बजारमा आबद्ध हुँदै गर्दाखेरि सर्वप्रथम एक नम्बर हामीले लिने रिस्कको बारेमा जानकार, हामीले बजारको घटबढलाई हाम्रा इमोसनहरूले, हाम्रा भावनाहरूले, ती भावनाहरूलाई ट्र्याकमा राखेर काम गर्न सक्छु। बजारको भावनामा उत्तेजित हुँदै उत्तेजित निर्णयहरू चाहिँ म गर्नेछु भन्ने मनोविज्ञानबाट लगानी गर्न हुँदैन, एक नम्बर। दोस्रो, बजारमा आउँदै हुनुहुन्छ, बजारमा आइसक्नु भएको छ, म विशेष गरी नयाँ लगानीकर्ता साथीहरूलाई जोडिराखेको छु। तपाईँहरू सर्वप्रथम नेप्सेको इन्डेक्स अथवा नेप्सेले तपाईँलाई कमाइ दिने होइन, यो इस्युमा तपाईँ, यो मैले जोड्न खोजेको यो मुद्दामा तपाईँ अलिकति क्लियर हुनुपर्छ। नेप्सेले तपाईँलाई कमाइ दिने होइन, तपाईँले लगानी गरेको कम्पनीले तपाईँलाई प्रतिफल दिने हो। त्यसकारण तपाईँ नयाँ लगानीकर्ता साथीहरू बजार आउँदै गर्दाखेरि आफूले छनौट गरेको कम्पनी, आफूले छनौट गर्ने कम्पनीका बारेमा जानकार रहन पर्यो। एक नम्बर, कम्पनीको डिभिडेन्ड हिस्ट्री, कम्पनीको ग्रोथ, कम्पनीको बिजनेस कस्तो छ, आगामी दिनमा कस्तो किसिमको प्रतिफल दिन्छ भनेर प्रतिफल उन्मुख लगानी गर्नुहोला। कम्पनीले दिने प्रतिफलको लागि, डिभिडेन्डका लागि लगानी गर्नुहोला। अर्को कुरा, लगानीकर्ता साथीहरूमा, नयाँ आउने लगानीकर्ता साथीहरूमा कति धेरै समस्याहरू छ। आवेग उत्तेजनाहरूको एउटा आवेग उत्तेजनाहरूलाई त्यो एउटा ट्र्याकमा राख्न सक्नुभएको छैन। कतिपय कम्पनी कहाँ छ, के छ, कस्तो छ थाहै छैन। एउटा नेप्सेमा लिस्टिङ भएको त्यो कोडको लिस्टिङ भएको कोडको आधारमा स्टक किनिदिनुहुन्छ फ्लोरबाट, जबकि त्यो कोडको फुल फर्म पनि थाहा नभएको मैले देखेको छु कति ठाउँमा, कति फ्लोरहरूमा यो कोडको कम्पनी किनिदिए त भन्नुहुन्छ, जबकि त्यो कम्पनीको फुल नाम पनि थाहा हुँदैन। तपाईँ बजारमा यसरी कमाउन सक्नुहुन्न। पहिला स्टडी गर्नुहोस्, कम्पनीको बारेमा जानकार रहनुहोस् र उसको प्रतिफलको बारेमा तपाईँ सचेत हुँदै लगानी गर्नुहोस्। बजारमा पैसा कमाइन्छ, सँगै बजारमा पैसा गुमाइन्छ पनि। बजारमा पैसा कमाइन्छ भन्दै गर्दा मेहनत गर्नु पर्यो, स्टडी गर्नु पर्यो, तपाईँ अपडेट हुनु पर्यो, कम्पनीका बारेमा जानकार हुनु पर्यो। पैसा गुमाइन्छ भन्दै गर्दा तपाईँ रेको भरमा, बढ्छ रेको भरमा, ट्रेनको बारेमा जानेकै छैन, बढ्छ रे भनेको भरमा तपाईँले लहै लहैमा लगानी गर्दै हुनुहुन्छ र तपाईँले टाइम दिनुहुन्न। तपाईँ टाइम दिनुहुन्न भने तपाईँले गुमाउन सक्ने प्रबल सम्भावना हुन्छ। घुम्दै घुम्दैन, स्टक मार्केटमा सम्पत्ति घुम्दै घुम्दैन। यसको लागि तपाईँले सेयर बजारमा लगानी गरेको सम्पत्ति घुम्दै घुम्दैन। यसका म नयाँ लगानीकर्ता साथीहरूलाई एक किसिमको भावनात्मक उत्तेजना पैदा गर्नको लागि यी अभिव्यक्तिहरू, यी मेरा भनाइहरू राखिराखेका छैन। मात्रै उत्तेजना मैले पटक पटक जोडिराखेको छु। स्टक मार्केटको सबैभन्दा एउटा जोखिम भनेको मानव स्वभावभित्रको आकाङ्क्षा, आकाङ्क्षाले पैदा गर्ने उत्तेजना। म हिजोको मात्रै उदाहरण, हिजोको मात्रै मार्केटको उदाहरण दिन चाहन्छु। हिजो अनावश्यक रूपमा उत्तेजित हुँदै बेच्नुभयो, आज बजार ठुलो अङ्कले वृद्धि भएको छ। बस जोड्न खोजेको, हिजो बेच्ने साथीहरू रिग्रेट गर्नुभयो होला। फेरि पनि म जोड्न चाहन्छु, उत्तेजनालाई एकदम संयमित बनेर लगानी गर्नुपर्छ। आफ्नो उत्तेजनालाई बजारको भावनामा बहकाउन दिन हुँदैन। अब बजार कता जान्छ, बजारको गति के हुन्छ, बजार कस्तो हुन्छ? स्टक मार्केटमा मैले आज सम्पत्ति जोडेँ, मैले पटक पटक धेरै फोरमहरू मार्फत, धेरै मिडिया मार्फत जोडेको अर्को शब्द पनि म तपाईँहरूलाई आज भन्न गइराखेको छु। बजार कता जान्छ? बजार कहीँ पनि जाँदैन, बजार यहीँ रहन्छ। मूल्य कता जान्छ? मूल्य तल पनि हुन्छ, माथि पनि हुन्छ। यी स्वाभाविक तर्कहरू मैले साथीमाझ प्रस्तुत गर्दैछु। तपाईँले सम्पत्ति जोडेँ, आज मैले कुनै स्टक किनेँ भने, आज मैले कुनै सेयर किनेँ भने, मैले आज यति सम्पत्ति जोडेँ भनेर तपाईँले सम्पत्ति किन्नुहोस्। अब सम्पत्ति बेच्नको लागि आवश्यकतामा सम्पत्ति बेच्ने हो, आफूलाई आवश्यक पर्दा न सम्पत्ति बेच्ने हो, आकाङ्क्षाहरू पुरा गर्नका लागि नै सम्पत्ति बेच्ने हो। कसैले बेच भन्यो रे भन्दैमा अथवा कसैले किन भन्यो रे भन्दैमा त सम्पत्ति जोडिँदैन। त्यसकारण स्टक मार्केटमा प्रवेश गर्ने नवप्रवेशी साथीहरूलाई म विनम्रतापूर्वक, हार्दिकतापूर्वक म भन्न चाहन्छु, तपाईँ बेट गर्दै हुनुहुन्न, कुनै कहीँ गएर बेट गरेर आजको भोलि मेरो सम्पत्ति 4 गुणा 5 गुणा, यो मनोविज्ञान छोडिदिनुहोस्। तपाईँले सम्पत्ति जोडे भनेर लगानी गर्नुहोस्। स्टक मार्केटले तपाईँलाई कहिल्यै धोका दिँदैन। स्टक मार्केटमा तपाईँ सधैँ गेनर हो। अब अर्को प्रसङ्ग, कति बढ्छ कति घट्छ, म यो चिज पनि म साथीहरूलाई मेरो अनुभव म पस्किन चाहन्छु। इन्डेक्स कति हो, सबैको चासो नयाँ लगानीकर्ता साथीहरूको अथवा बिचमा आउनुभएको एक डेढ वर्ष अगाडि मात्रै बजार छिर्नुभएको साथीहरूको एकदम चासोको विषय के छ भने इन्डेक्स कति पुग्ला, यो परब्रह्म तत्त्वज्ञानीलाई पनि थाहा हुँदैन इन्डेक्स कहाँ पुग्छ भनेर। इन्डेक्स कति घट्छ, कुन बिन्दु हो सबभन्दा तल्लो पोइन्ट, यो पनि कसैलाई पनि थाहा हुँदैन। अब मात्रै हामीले इन्डेक्स हेर्न छोड्यौँ र हाम्रा कम्पनीहरू, हामीले लगानी गरेका कम्पनीहरूलाई हेऱ्यौँ भने हामीलाई यसको सरोकारै भएन। इन्डेक्स जतिसुकै पुगोस्, इन्डेक्स जतिसुकै घटोस्, हाम्रो कम्पनीले त हामीलाई वार्षिक रूपमा डिभिडेन्ड दिइराखेको हुन्छ, तपाईँको सम्पत्ति बढिराखेको हुन्छ त्यहाँ। अब यसमध्येमा आज एउटा कम्पनीमा लगानी गर्नुभएको थियो, यो वर्ष तपाईँले यहाँनिरको अवसर, मैले अवसर फेरि जोड्दैछु, चुनौतीहरू धेरै छन्। पैसा कमाउनु न, पैसा सम्पत्ति कमाउनु चुनौतीपूर्ण हुन्छ, सजिलै सहज रूपमा सम्पत्ति कहीँ पनि कमिँदैन। तपाईँलाई चिट्टा पर्ने होइन यहाँ, तपाईँलाई बेट लाग्ने होइन स्टक मार्केट। तर यहाँको अवसर यति धेरै सुन्दर अवसरहरू छ। यो वर्ष मैले लगानी गरेको कम्पनीले यो डिभिडेन्ड दियो, बस। अब तपाईँले अर्को वर्ष यसो उसको कम्पनीका क्वार्टरली रिपोर्टहरू हेरेर ल आगामी वर्ष चाहिँ यसले यो कम्पनी दिन, अब मलाई यति डिभिडेन्ड दिन सक्दैन भन्ने लाग्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ, फेरि ग्रोथवाला कुनै कम्पनीमा त्यो स्टक बेचेर तुरुन्तै अर्को कम्पनीमा वान क्लिकमा, याद गर्नुहोला, तपाईँको सम्पत्ति वान क्लिकमा बेचेर वान क्लिकमा फेरि किन्न सक्नुहुन्छ। भनेपछि यसलाई अवसरको रूपमा लियौँ। अब सन्तुष्टि अथवा डर अथवा लोभ, यो प्रसङ्गमा केही अलिकति म प्रसङ्ग जोड्न चाहन्छु। अहिले मैले जोडेको जस्तै तपाईँले यदि प्रेसर मनी, मैले पटक पटक जोडेको छु, प्रेसरमा कतैबाट ठुलो ब्याजमा खोजेर, ठुलो ब्याज मतलब व्यक्तिगत लोनहरू ठुलो ब्याजमा खोजेर, अहिलेको ब्याजदर सहज छ, यो ब्याजदर त एकदमै कम्फर्टेबल छ, यसमा म बहस गर्दिनँ। ठुलो ब्याज व्यक्तिगत पैसा लोन लिएर आएर स्टक किन्दै हुनुहुन्छ भने तपाईँमा लोभ र डरको ब्यालेन्स बन्दैन।